2072 सालको भूकम्पका कारण स्थानीय ढिकुरे डाँडा चर्किएपछि खानी गाउँका 32 घर परिवारलाई सोही वडाको दली डाँडामा सारिएको थियो। नेपाली सेनाले दली डाँडामा 2072 सालको असारमा सामूहिक आवास तयार गरेको थियो। भूकम्प पीडितले जोखिम गाउँमै भत्किएका घरहरू पुनर्निर्माण र मर्मत गरेर बसोबास गर्न थालेपछि सामूहिक आवास प्रयोगविहीन भएको हो। स्थानीय बासिन्दाहरू खेतीपाती, वस्तुभाउ र दैनिक गुजारा गर्नका लागि गाउँ धाउनुपर्ने भएपछि सामूहिक आवास छोड्नु परेको बताउँछन्।
बर्खाको बेलामा, बर्सातको बेलामा यहाँनिर एकदम ती पारीबाट यही माथिबाट ढुङ्गा लडेर आउँछ अनि हामीलाई एकदम गाह्रो हुन्छ। यहाँनिर त धेरै समस्या नै हो।
माथि चिरा परेको छ कि छैन तपाईँहरूको बस्तीमा?
चिरा परेर तपाईँको त्यो ढाड छ, त्यो सरिसकेको छ।
अस्थायी बसोबासका लागि निर्माण गरिएको सामूहिक आवास 3 वर्षदेखि खाली छ। ढिकुरे डाँडा भूकम्पले चर्किएका कारण हरेक वर्षायाममा खानी गाउँ जोखिममा छ। तर उनीहरू आफ्नो पुर्ख्यौली थलोको घर निर्माण गर्नलाई सहयोगको प्रतीक्षामा छन्।
अहिले हिउँदो लागेपछि अब त माथिबाट केही आउँदैन, तर पनि अब उतै यही घर बासमै बसौँ, यो खेती कमाइ नै अलिअलि चलाऊँ, बस्दा भयो यहीँ पालौँ भन्ने समाज त्यस्तो गरेर अनि यहाँ बसेको हो।
आजसम्म
पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ कार्यालयले भने सो क्षेत्रका बासिन्दालाई एकीकृत बस्ती विकास गर्ने योजनाका साथ प्राधिकरणमा प्रक्रिया अगाडि बढाइएको जनाएको छ।
अब यो भित्र डन्डी पनि हालिएको छ। अब यो माथि त्यो।